Hello and welcome back guys in the another new video. सबैजनालाई के छ खबर भने आजको भिडियो भने the got life मुभीको बारेमा छ। यो मुभीलाई चाहिँ ठ्याक्कै हामीले कम्पेयर गर्दाखेरि केसमा कम्पेयर गर्न सक्छौँ भनेपछि यो Donkey movie छ नि, डङ्की मुभीमा के गर्छन् भनेपछि मान्छेहरूले चाहिँ विदेश जानको लागि स्ट्रगल गर्छन् नि त, धेरै कताबाट के के गरेर अनि ठक्क अनि बल्ल तल्ल पुग्छन्।
You give topic.
तर यो मुभीमा गट लाइफ मुभीमा के छ भनेपछि जब यिनीहरू चाहिँ विदेश चाहिँ पुग्छन् सजिलै, तर विदेश पुगिसकेपछि राम्रो काम पाउँदैन के। उनीहरू चाहिँ के हुन्छ भनेपछि कम्पनी हेल्परको भनेर रूपमा गएर आउँछ, बट अनि के हुन्छ भनेपछि उनीहरूले चाहिँ त्यो काम पाउँदैन, अर्को काम पाउँछ। हो, यही बारेमा छ। तर यसलाई मुभीको समरी भन्नुपर्दामा के छ भनेपछि एउटा मान्छे हुन्छ जुन विदेशमा कम्पनी हेल्परको भिजामा विदेश जान्छ र जुन हिरो हुन्छ, तर उसलाई कम्पनी हेल्पर त कम्पनी हेल्पर बट कम्पनी helper भनेर कम्पनी हेल्परमा जान्छ। तर के हुन्छ भनेपछि भेडा चराउने हेल्परको रूपमा हुन्छ क्या। र उसको 4 वर्ष भने ऊट र भेडा चराउँदा चराउँदा जान्छ। तर यो मुभीमा चाहिँ खासमा गट लाइफ भने तापनि खासमा चाहिँ सिपलाई चाहिँ भेडा नै भन्छ, तर यसमा चाहिँ भेडा चराइरहेको देखिन्छ क्या। सो यही छ। अनि पछि अब सिधा स्टोरीतर्फ जाऊँ। स्टोरीतर्फमा चाहिँ के छ भनेपछि यो भिडियोमा थाहा पाउनु पर्ने के छ भनेपछि पृथ्वीराज चाहिँ नाजिबको क्यारेक्टरमा छन् र अमला पावल भनेको साइनु हिरोइनको रूपमा छन्। अनि र जसिर अनि इमराम अनि काफिल र जसले चाहिँ नाजिबलाई चाहिँ भेडा चराउने काममा काम गराउँछन्। इमरान भन्नेको चाहिँ त्यो अरू चाहिँ अरू नै हो, बट अनि त्यो जसिर र काफिल भन्ने चाहिँ सेख जस्तै मालिक भन्दो रहेछ, त्यो छ। अनि हिन्दीवाला अनि हाकिम अनि साइड रोलको रूपमा छन्। सो यो मुभीको सुरुवातमा के छ भनेपछि एयरपोर्टबाट हुन्छ सुरुवात, जुन नाजिब र हाकिम कम्पनी हेल्परको रूपमा विदेश पुगिसकेका हुन्छन् र उनीहरूलाई न त ल्याङ्ग्वेज नै आउँछ न केही, र उनीहरूलाई लिन पनि धेरै समयसम्म कोही पनि आउँदैनन्। र त्यसपछि एउटालाई जसोतसो कम्पनीमा कल गर्न लगाउँछन्, तर के हुन्छ भने कल उठाउँदैन कम्पनीले। र कल गराउनेवालाले के भन्छ भने आज बिदाको दिन हो, सायद ट्राफिकमा फसेको होलान्, आउँदै होलान् भन्छन्। र त्यसपछि काफिल जसलाई मालिक भन्ने गरिन्छ भने त्यो आउँछ र एउटा थोत्रो जिपमा हालेर अनि पछि लैजान्छ। त्यसपछि उनीहरूलाई यस्तो रेगिस्तान लान्छ कि यस्तो रेगिस्तानमा लग्छ कि जुन डेजर्ट हुन्छ नि त्यसमा लग्छ कि त्यहाँबाट रोड कति टाढा छ भन्ने कसैलाई थाहा हुन्न क्या। अनि त्यसपछि त्यहाँ काम गर्ने एउटा बुढो मान्छे हुन्छ जसलाई चाहिँ हिन्दीवाला भनिन्छ। उसले यस्तो ठाउँमा किन आएको भन्छ तामिलमा। र नाजिबलाई भने न त तामिल आउँछ न त त्यसको ल्याङ्ग्वेज, देशको ल्याङ्ग्वेज नै आउँछ। तर के हुन्छ भने आउँदाखेरि नाजिब र हाकिम आएको हुन्छ हो कि नि, तर हाकिमलाई चाहिँ अर्को ठाउँमा लैजान्छ। उनीहरूले चाहिँ हामी दुइटा एउटै ठाउँमा काम गर्ने हो, हामी कम्पनी हेल्परको रूपमा आओ भनेर भनिरहेको हुन्छन्, तर कसैले ल्याङ्ग्वेज बेरियर भएको कारणले कसैले बुझ्दैनन् र हाकिमलाई अर्को ठाउँ लग्छ, अर्को ठाउँमा काम दिन्छ र नाजिबलाई चाहिँ जिपमा हालेर अर्को ठाउँ ल्याउँछ काफिलले। अनि त्यसपछि के हुन्छ भनेपछि राति सुत्दा पनि उसलाई चाहिँ काफिलेहरूले उसलाई चाहिँ काफिलसँग सुत्ने भनेर टेन्टभित्रै सुत्न लगाएको हुन्छ, तर काफिलहरूले चाहिँ बाहिरै सुत भनेर बाहिरै धकलिदिन्छ तिनीहरूलाई। अनि तिनीहरूलाई भन्दा पनि नाजिबलाई बाहिर निकालिदिन्छ र बाहिरै सुत्छ। त्यसपछि उसले आफूले गाउँमा हुँदा गरेका रमाइलो पलहरू सम्झिन्छ, त्यो विदेशमा गइसकेपछि होइन रमाइलो पल गरेको, तर पछि त्यसले सम्झिरहेको हुन्छ। र बिहान हुन्छ अनि हिन्दीवालाले चाहिँ बिहानै उठेर भेडाको दुध दुने अनि काफीलाई दिने अनि भेडा ऊट सबैलाई चराउने लग्ने काम गर्ने, यस्तै चलिरहेको हुन्छ। त्यसमा चाहिँ हिन्दी के भन्छ भने हिन्दीवालाले एक दिन हिन्दीवाला हराउँछ र हिन्दीवालाहरूको काम चाहिँ के छ भनेपछि त्यसले चाहिँ दुध सुध भेडाको दुध सुध उनीहरूको काम नै के हुन्छ भनेपछि भेडाको दुध दुने अनि काफीलाई दुध खुवाउने अनि पछि भेडा र ऊँटहरूले लगेर उता चराउनतिर लग्ने के काम हुन्छ त्यही गर्ने काम हुन्छ हो कि। अनि त्यसपछि के हुन्छ भनेपछि भेडा चराउन गएको बेला हाकिम त्यो चाहिँ हिन्दीवाला चाहिँ भेडा चराउनुको बेला उतै मर्छ क्या। तर खासमा कसैलाई बाल हुन्न कि, त्यो बाल हुन्न कि मतलब त्यो काफिलहरूलाई चाहिँ मतलबै दिँदैनन् कि त्यो बुढो भइसक्यो, धेरै बुढो भइसकेको हुन्छ र उतै मरे पनि होला भनेर केही छोडिदिन्छन् उतै। र त्यसपछि के हुन्छ भनिसकेपछि नाजिबले नै सबै काम गर्नुपर्छ कि हिन्दीवालाले जे जे काम गर्थ्यो, जस्तै अब त्यो दुध सुध दुने सब काम गर्नुपर्छ। अनि पछि एउटा मुभीबाट मैले के देखेको भनेपछि अहिलेसम्म मैले चाहिँ भेडाको दुध चाहिँ दुहेको देखेको छैन रियल लाइफमा पनि, जहाँ पनि होइन। तर नेपालमा चाहिँ माथितिर अरू उता हिमाली भेग अथवा कतातिर चाहिँ दुहुन्छन् अरे होइन, खान्छन् अरे त्यो पनि। तर मलाई यो चाहिँ अहिलेसम्म देखाएको थिएन। सो देख्यो, यो चाहिँ एउटा भयो मेरो पार्ट। अनि के छ भनेपछि त्यो नाजिबले चाहिँ अनि उसले चाहिँ भेडाको दुध सुध दुहुने त्यो काम कहिल्यै गरेको हुन्न क्या, तर अनि उसले चाहिँ गर्नुपर्छ। अनि त्यो चाहिँ कामहरू काफिलहरूले सिकाउँछन् उसलाई, यो गर यो गर भनेर भन्छ, तर ल्याङ्ग्वेज चाहिँ बुझेको हुन्न, त्यही पनि गर्न लगाउँछ, सिक्छ। अनि उसले चाहिँ के गर्छ भनेपछि एक दिन उसले चाहिँ भेडा लगेर गएको बेला अनि गिद्धहरू वरिपरि घुमेको देख्छ क्या। अनि पछि घुमेको देख्छ, माथि गएर चढेर हेर्छ, हेर्दा त हिन्दीवालाको शरीरलाई अनि गिद्धहरूले खाइरहेका हुन्छन् क्या। र उसलाई चाहिँ त्यो हटाउन लागेको हुन्छ, हटाउन लाग्दाखेरि पनि गिद्धहरूले नै अट्याक गर्न खोज्छन् र त्यसैले चाहिँ त्यो चाहिँ त्यहाँबाट भाग्छ र अनि पछि बचाउँछ ज्यान। अनि र यस सिनमा के देखाउन खोजिन्छ भनेपछि चाहिँ अरूको देशमा आफूलाई हेरचाह गर्ने कोही पनि हुँदैन र मरे पनि बाँचे पनि कसैलाई मतलब हुन्न भन्ने देखाउन खोजिएको मेरो अनुसार होइन। त्यस्तै अनि दिनहरू कटिरहेका हुन्छन् त्यस्तै गर्दा गर्दै, त्यस्तै भेडा चराउने, उटोहरू लग्ने, त्यस्तै काम गर्दा गर्दै कटिरहेको हुन्छ। अनि एक दिन भेडा लगेर गएको बेला ठुलो पानी पर्छ क्या अनि उनीहरूलाई। र अनि नाजिबले सबै भेडाहरूलाई अनि गुफामा लान्छ, एउटा गुफा हुन्छ, गुफामा लान्छ र नाजिब अनि गुफाभित्रै जान्छ क्या, गुफाभित्र के छ के छ भनेर भित्रै भित्रै हेर्दै जान हुन्छ। र अर्को भागमा जान्छ क्या, जहाँ त्यो गुफाबाट अर्को ठाउँमा जान्छ र त्यहाँ उसको अलि पर गएको हुन्छ, एकजना मान्छे देख्छ। अनि एकजना मान्छे अनि को रहेछ भनेर अलि पर बोला यस्तो कराएर आउँछ। अनि पछि उसको आफ्नै भाइ हुन्छ क्या, जुन हाकिम हुन्छ नि, सँगै आएका हुन्छ नि, त्यो हुन्छ। र नाजिब र हाकिम सँगै आएका हुन्छन्, एयरपोर्टमा भेटमा हुन्छन् होइन, तिनी हुन्छ। र त्यसपछि अर्को दिन पनि भेट हुन्छ र अर्को दिन भने हाकिमले अफ्रिकन, जुन अफ्रिकन भनिन्छ, जुन इब्राहिम कतारीले सबै बाटो देखाएका छन् र काफिलहरू पनि बडे काफिलको छोरीको बिहेमा जान्छन्, हामी त्यस दिन भाग्नुपर्छ भन्छन् र सबै प्लानहरू पनि बनाउँछन् उनीहरूले। र के छ भनेपछि खासमा अगाडि नै त्यो हुन्छ नि हिरो नाजिबले भाग्ने प्रयास चाहिँ गरेकै हुन्छ, अगाडि पनि भाग्ने प्रयास गरेको हुन्छ। तर के हुन्छ भनेपछि त्यो काफिलले भेटाउँछ र गोली हानेर अनि त्यसलाई त्यहीँ गोली हान्छ अनि थर्काउँछ त्यसलाई, अनि घर लिएर जान्छ त्यसलाई, त्यस्तै त्यस्तै हुन्छ, भाग्न पनि दिन्न। र अनि खासमा के हुन्छ भनेपछि उनीहरू सबै प्लानहरू बनाएर भाग्छन् पनि पछि। र उनीहरू डेजर्टमा धेरै समयपछि हिँड्छन् कि, धेरै समय हिँडिसकेपछि उनीहरूलाई चाहिँ पानी तिर्खा लास्टै लाग्छ र पानी खान भनेर उनीहरू चाहिँ एउटा अर्को टेन्ट टाइपको घर हुन्छ, त्यहाँ चाहिँ पानी खान आउँछ, राति भएको हुन्छ, पानी खान भनेर यसरी लुकेर जान हुन्छन्। अनि पछि त्यहाँको चाहिँ एउटा काफिल भन्ने हुन्छ नि, जस्तै अब त्यहाँको मालिकले थाहा देख्छ, देखिसकेपछि गोली हानाहान हुन्छ, गोली हान्छ त्यसले, अनि पछि तिनीहरू भागाभाग गर्छन्। अनि पछि गोली हानेर भागाभाग गर्दै गर्दै उनीहरूले चाहिँ सब बाटो बिर्सिन्छ, त्यो जुन अफ्रिकनले देखेको हुन्छ बाटो, तर अनि पछि त्यो सबै बिर्सिन्छ। तर खासमा अफ्रिकनलाई चाहिँ के छ, अफ्रिकन भन्ने को हो भनिसकेपछि यो चाहिँ एउटा त्यो जेलबाट भागेको मान्छे हुने रहेछ क्या, जुन त्यो पछि नाजिबले पछि चाहिँ पुलिस स्टेसनमा देख्छ क्या त्यो हो, त्यो चाहिँ पछि थाहा पाइन्छ। अनि हिँड्दा हिँड्दै उनीहरू पानी तिर्खाले व्याकुल हुन्छन् क्या, लास्टै हिँड्छन्। अनि हिँडिसकेपछि डेजर्ट त भइगयो पहिल्यैदेखि। डेजर्टमा चाहिँ के हुन्छ भनेपछि त्यहाँ पानी तिर्खा भन्ने यस्तो हुन्छ कि पानी यति चिज यति महत्त्व के, जस्तै डायमन्ड हिरा छ नि हो त्यस्तै हुन्छ क्या पानी। किनभने चाहिँ उनीहरूले पानी किन्दै खाँदै गरेको हुन्छ र त्यही भएर अनि पछि उनीहरूलाई चाहिँ न नुहाउनलाई पानी हुन्छ, न खानलाई हुन्छ, न पछि के भन्छन् अरे पोटी भन्छ नि दिशा, न दिशा पिसाब गर्ने बेला त्यो गर्ने बेला पानी हुन्छ, के गर्ने पानी हुन्न। खाने पनि जस्तै हामीले एउटा तरकारी खान्छ भने चाहिँ उनीहरू त्यो पानीमा चोपेर रोटी खाइरहेको हुन्छ क्या, त्यसरी खान्छ। अनि पानी पनि न नुहाएको हुन्छ, 3-4 वर्षसम्म नुहाउँदै नुहाउन्न क्या त्यो नाजिबले, त्यस्तो हुन्छ। अनि लास्टै आफ्नो हालतै खराब भइसकेको हुन्छ तिनीहरूको। अनि डेजर्टमा उनीहरू चाहिँ अनि सर्प पनि आउँछ, सर्पको पनि सामना गर्नुपर्छ। सर्पले चाहिँ नाजिबलाई वरिपरि घेर्छ र सर्प अनि के हलचल नगर भनेर अफ्रिकनले भन्छ। अनि त्यसपछि त्यो नाजिब चाहिँ बच्छ। र अनि पानी तिर्खाले यति व्याकुल हुन्छन् कि अनि पछि लास्टमा चाहिँ हाकिम हुन्छ नि, हाकिम अनि पागल टाइपको हुन्छ क्या, त्यो पानी तिर्खा नखाइसकेपछि अनि अर्कै हुन्छ त्यो, अनि माटो खान लाग्छ, अनि त्यो माटो खाँदा खाँदै रगत आउँछ, त्यो मान्छे मर्छ, हाकिम भन्ने त्यहीँ मरिदिन्छ। अनि पछि त्यो नाजी भन्ने हाकिम मऱ्यो भनेर रोइरहेको हुन्छ, टेन्सन गरिरहेको हुन्छ। तर अफ्रिकनले के देख्छ त्यसपछि त्यहाँ चाहिँ एउटा टोर्नाडो हुन्छ नि, टोर्नाडो भन्छ के भन्छ त्यसलाई, हावाहुरी, ठुलो हावाहुरी लाउँछ, पुरै भुमरी हुन्छ नि, भुमरी आउँछ। अनि भुमरी आइसकेपछि के हुन्छ भनेपछि त्यहाँबाट भाग भाग भन्छ अफ्रिकनले, नाजिबलाई भगाएर लग्छ। अनि भगाएर लग्दा लग्दै पनि भेटाउँछ, तिनीहरू त्यहीँ पल्टिन्छन्। त्यसपछि के हुन्छ भनेपछि तिनीहरू हिँड्दै जाँदाखेरि अनि अफ्रिकन र नाजिब चाहिँ हिँड्दै जान्छन्, हिँड्दै जाँदाखेरि पानीको तलाब भेट्छन्।
र पानीको तलाबमा पानीमा यसरी नाजिबले यति तिर्खा पानी तिर्खा लागेको हुन्छ कि पानी खान भनेर मर्न लागेको हुन्छ, पानी खाने भनेर दौडिरहेको हुन्छ, खान लागेको हुन्छ। तर अनि अफ्रिकनले नखाने भन्छ, किनभने कुनै पानीहरू विषालु हुन्छ, के हुन्छ, अथवा छानेर खानुपर्छ भन्छ नि, हो त्यही भएर। अनि अफ्रिकनले छान्छ, अनि पछि त्यो सर्टको पानीमा थोरै पानी खुवाइदिन्छ, के के गर्छ। अनि त्यसपछि हुँदै जाँदाखेरि हिँड्दै जान्छन् तिनीहरू। अनि त्यसपछि अर्को दिन चाहिँ अर्को चाहिँ अफ्रिकन आफै हराउँछ, कता जान्छ कसैलाई थाहा हुन्न के, अनि त्यसलाई पनि थाहा हुन्न। र त्यसपछि अर्को दिन नाजिब उठ्छ र हिँड्दै जान्छ। हिँड्दै जाँदाखेरि उसले चाहिँ बाटो भेटाउँछ एउटा। बाटो भेटाइसकेपछि उनले धेरै लिफ्ट माग्छ क्या, धेरै मान्छेहरूसँग, ट्रकहरूसँग, सबसँग लिफ्ट माग्छ, लिफ्ट कसैले दिन्नन्। अनि एकजना मान्छे हुन्छ, एकजना मान्छेले चाहिँ एउटा रोल्स रोइस कारमा आउँछ, त्यो धनी हुन्छ, त्यसको नाम चाहिँ थाहा भएन, बिर्सिसकेँ मैले। अनि त्यो क्यारेक्टरको चाहिँ अनि त्यसपछि गाडीमा बसाल्छ, अनि गाडीमा बसालेर चाहिँ एउटा सहरमा लगेर सहरसम्म पुऱ्याउँछ र सहरमा लगेर छोडिदिन्छ उसलाई। र त्यसपछि अर्को दिनमा एकजनाले उद्धार गर्छ उसलाई, नाजिबलाई। अनि त्यसपछि नाजिबलाई अनि नाजिबको घरसँग, घर फ्यामिलीसँग खोज तलास गरेर कुराकानी गराइदिन्छ। अनि र उसलाई चाहिँ नाजिबलाई चाहिँ घरसम्म जाने वातावरण मिलाउँछ। अनि पछि चाहिँ पुलिस स्टेसनमा गएको हुन्छ, सायद केसको लागि त्यो चाहिँ थाहा भएन। अनि पुलिस स्टेसनमा गएको हुन्छ, पुलिस स्टेसनमा गएको फेरि चाहिँ उसले चाहिँ नाजिबले चाहिँ अफ्रिकनको फोटो देख्छ क्या। अनि पछि पुलिसले सोध्छ कि यहाँमध्ये कसैलाई तिमीले देखेको चिनेको छौ भन्छ। अनि पछि हेर्छ फोटो, हेरेपछि चाहिँ अफ्रिकनलाई देख्छ, अफ्रिकनलाई अनि पछि भन्छ कि अनि यिनीहरू चाहिँ त्यहाँबाट भागेको हुन् के के भन्छ। अनि पछि बल्ल थाहा पाउँछ कि त्यो रहेछ भनेर भन्छ। अनि त्यसपछि पछि लास्टमा चाहिँ सायद एउटा चाहिँ के सिन छ हुनुहुन्छ भने चाहिँ त्यो काफिलेहरू हेर्न आइरहेको हुन्छ, त्यहाँ लाइन लगाएर बसेको हुन्छ, तिनीहरू विदेश गएको सबैहरू लाइन लगाएर बसेको हुन्छ। अनि काफिलले चाहिँ हेर्न आएको हुन्छ। अनि त्यति बेला चाहिँ के भन्छ भने चाहिँ उनीहरूले काफिलले हेर्छ अनि त्यसलाई छोडिदिन्छ। त्यही काफिल हुन्छ, तिनीहरूलाई दुःख दिने काफिल नै हुन्छ। अनि काफिलले चाहिँ हेर्छ छोड्छ। अनि लास्टमा के भयो, त्यसको साथीले के, त्यसको साइडको त्यसले के भन्छ भने चाहिँ एउटा रङ मान्छेले उठाइदिएछन् भन्छ। अनि त्यो तनावमा लिएर आउँछ, सायद त्यो हुनसक्छ, मलाई त्यो अनुसार लाग्यो, मलाई त्यो थाहा भएन, त्यो चाहिँ बिर्सेँ। अनि पछि सबै मिलाएर चाहिँ अन्तिममा नाजिब चाहिँ प्लेनको सिँढीमा जाने, प्लेन सिँढीमा पुगेको हुन्छ। अनि नाजिबले सम्झिन्छ क्या, विदेशबाट अरूको विदेशबाट आउँदा ठुलो सुटकेस अनि टिभी, पर्फ्युम, ट्याब रेकर्डर लिएर जान्छन् र मैले मेरो साइनो जुन हिरोइन हुन्छ नि उसलाई चाहिँ र साइनो र उसको र आफ्नो छोराको लागि मेरो शरीर बाहेक केही छैन भनेर मनमा नै भन्छ। अनि अन्तिममा भन्छ यति नै छ कहानी। अनि अन्तिममा एउटा के छ भने सबैलाई के होला भने अनि विदेश जाने सबैलाई थाहा होला कि अनि राम्रो काम सबैले पाउँछ भन्ने हुँदैन। सबैले कसैले राम्रो काम पाउँछ, कसैले नराम्रो काम पाउँछ। मैले सबैको थाहा पनि छु कि अब कसैले के भन्छ भनेपछि कसैको भाग्यको खेल हो यो, कसैले राम्रो पाउँछ, कसैले नराम्रो पाउँछ, कसैलाई सुख हुन्छ, कसैलाई दुःख हुन्छ भन्छ होइन। अनि पछि जो जो विदेशमा गएको हुन्छ नि, मेरो अनुसार के छ भने चाहिँ हरेकले सबले देखावटी गरेर हुन्छ क्या। जस्तै देखावटी भन्दा नि अब जुन चिज हुन्न नि त्यो बढी देखाउनु खोटिने क्या। जस्तै अब विदेशमा गएको हुन्छ, खासै मान्छेहरूले 50-60 हजार कमायो हुन्छ, बढी कमायो भने मान्छेले, तर के हुन्छ भने 5-6 लाख कमायो जसरी उता उता अनि गाउँतिर देखाउन खोज्छन्। अनि सबै मान्छेहरूलाई विदेश जाने तर्खर बनाउँछ नि त सबैले, अँ विदेशमा यस्तो पैसा हुँदो रहेछ भन्ने गराउँछन् माहौल अनि सबै गाउँतिर नै विदेश जाने भइसक्छ। अहिले त नेपालमा यति धेरै भइसक्यो कि नेपालको सब म्याक्सिमम् गइसक्यो विदेशमा। अनि सो सबैलाई के छ भनिसकेपछि विदेश जाँदाखेरि होसियार रहनु अनि विचार गरेर मात्रै जानु, सबैले राम्रो हुन्छ भन्ने हुँदैन भन्ने मेरो मात्रै भनाइ हो। यति नै छ। Thank you so much, bye bye, love you.
Okay, let's go.